हाई एभ्रिवान, आज हाम्रो ग्रामर लेसनमा एडजेक्टिभबाट भर्ब हैन, एडजेक्टिभबाट पनि हामीले भर्ब बनाउन सकिन्छ भन्ने बारेमा, जस्तै योभन्दा अगाडि पनि हामीले पार्ट 1 भनेर एडजेक्टिभबाट भर्ब बनाएको एउटा लेसन छ, यो चाहिँ पार्ट 2। सिम्पल, यो चाहिँ एडजेक्टिभ भयो, सिम्पल भनेको साधारण, सिम्प्लिफाई यो चाहिँ भर्ब भयो, सजिलो पार्नु अथवा सजिलो बनाउनु हैन, जे भनेर बुझ्दा पनि भयो। अब हामीले सेन्टेन्समा हेरौँ, I live a simple life, म सिम्पल साधारण लाइफ बाँच्छु, यहाँ चाहिँ एडजेक्टिभ भयो हैन। अब हामीले भर्बमा हेरौँ त, टेक्नोलोजी सिम्प्लिफाइज our work, प्रविधिले हाम्रो कामलाई सजिलो बनाउँछ अथवा पार्छ, यो चाहिँ सिम्प्लिफाईको भर्ब 5, यसरी बुझ्नु पर्यो हैन। जस्तै प्योर शुद्ध सफा एडजेक्टिभ भयो, प्युरिफाई शुद्ध बनाउनु भर्ब हैन। अब सेन्टेन्समा हेरौँ, she has a pure heart, उसको मन सफा छ अथवा शुद्ध छ, जे भन्दा नि भयो एडजेक्टिभ। अनि प्लान्ट्स प्युरिफाई the air, बिरुवाले हावालाई शुद्ध बनाउँछ, यो चाहिँ भर्ब भयो हैन। अर्को क्लियर स्पष्ट, क्ल्यारिफाई स्पष्ट पार्नु, you have a clear idea, तिमीसँग स्पष्ट विचार छ। अब भर्बमा our teacher clarified the lesson, हाम्रो टिचरले लेसन भनेको पाठ हैन, पाठलाई स्पष्ट पार्नुभयो, यो चाहिँ भर्ब 2 हैन, एक्सन भर्बको भर्ब 2 भयो। अब ब्युटी, ब्युटी सुन्दरता, यो चाहिँ एडजेक्टिभ भन्दा पनि नाउन हो, ब्युटीको एडजेक्टिभ चाहिँ ब्युटिफुल हुन्छ, यो चाहिँ नाउन हैन। ब्युटी सुन्दरता, ब्युटिफाई सुन्दर बनाउनु। अब ब्युटीलाई सेन्टेन्समा भन्दा इनर ब्युटी is important, भित्री सुन्दरता महत्त्वपूर्ण हुन्छ। अब हामीले भर्बमा जाउँ है त, beautify, flowers beautify the garden, फुलहरूले बगैँचालाई सुन्दर बनाउँछ, यो चाहिँ भर्बमा भयो हैन। जस्तै क्लास, क्लास भनेको वर्ग समूह, यो पनि एडजेक्टिभ होइन नाउन हो। अनि क्लासिफाई भनेको चाहिँ वर्गीकरण गर्नु अथवा समूह बनाउनु, जे भन्दा पनि हुन्छ हैन। अब हामीले सेन्टेन्समा हेरौँ, the royal family is high class, राज परिवार उपल्लो समूहको हो अथवा वर्गको हो। यसरी सेन्टेन्स बनाउँदा त्यति उपयुक्त त नहोला, त्यही पनि हामीले सेन्टेन्स बनाउँदा यसरी बनाउन सकियो हैन। जस्तै we shouldn't classify people, हामीले मान्छेहरूलाई वर्गीकरण गर्नु हुँदैन अथवा समूहमा छुट्याउनु हुँदैन, यो चाहिँ भर्बमा भयो, यसरी हामीले बुझ्नु पर्यो हैन। जस्तै फल्स भनेको गलत झुटो भयो, फल्सिफाई भनेको चाहिँ गलत झुटो काम गर्नु अथवा गलत झुटो काम बनाउनु भन्ने अर्थ हुन्छ। जस्तै it's a false rumour, यो चाहिँ गलत हल्ला हो, रुमर भनेको हल्ला हैन। He falsified his document, उसले आफ्नो गलत डकुमेन्ट बनायो भनेको, यो चाहिँ एक्सन भर्बमा भर्ब 2। यसरी हामीले एडजेक्टिभबाट पनि भर्बहरू चिन्न अथवा बनाउन सकिन्छ। त्यसरी नै इन्टेन्स, इन्टेन्स भनेको गहिरो, धेरै, बलियो, यसको अलिकति धेरै मिनिङ हुनसक्छ। इन्टेन्सिफाई भनेको चाहिँ भर्ब भयो हैन, यो चाहिँ एडजेक्टिभ भर्ब। इन्टेन्सिफाई भनेको तीव्र बनाउनु। अब हामीले सेन्टेन्समा हेरौँ, जस्तै I am feeling intense pain, मलाई गहिरो दुखाइ महसुस भइरहेको छ। इन्टेन्स पेन एडजेक्टिभ भयो intense. The pain is intensifying, दुखाइ चाहिँ तीव्र गतिमा बढिरहेको छ अथवा भइरहेको छ, यो चाहिँ कन्टिन्युस फर्ममा हैन, 4 नम्बरको भर्बमा यो चाहिँ भर्ब भयो। यसरी हामीले बुझ्नु पर्यो। ग्लोरी, ग्लोरी प्रसिद्धि, यो चाहिँ अब एडजेक्टिभ भन्दा पनि नाउन भयो। ग्लोरी भनेको प्रसिद्धि, गौरव, कीर्ति भनेको जस्तो भयो। ग्लोरिफाई भनेको प्रशंसा गर्नु, गौरव गर्नु, यस्तो अर्थ आयो, यो चाहिँ भर्ब भयो। अब सेन्टेन्समा he lived in glory, उसले प्रसिद्धिको लाइफ बाँच्यो अथवा जियो हैन, यस्तो अर्थ भयो। We glorify the players, हामी खेलाडीहरूलाई प्रशंसा गर्छौँ, गौरव गर्छौँ, यस्तो मिनिङ आयो हैन भर्बको रूपमा। अब अर्को क्वालिटी, क्वालिटी भनेको नि एडजेक्टिभ भन्दा पनि नाउन हो, गुणस्तर। क्वालिफाई योग्य हुनु, यो चाहिँ भर्ब भयो। They have a good quality life, उनीहरूको राम्रो गुणस्तरको जीवन छ। यहाँ चाहिँ यो क्वालिटी भनेको नाउन भयो। अब भर्बमा you have qualified for the national team, यो प्रेजेन्ट पर्फेक्टमा छ, have plus verb 3, तिमी राष्ट्रिय टिमको लागि योग्य भएका छौ, यस्तो अर्थ आयो हैन भर्बको रूपमा। अब स्पेसिफिक भनेको विशेष हैन, अनि स्पेसिफाई भनेको स्पष्ट पार्नु अथवा विशेष रूपमा भन्नु भन्ने अर्थ भयो। यो चाहिँ के भयो? भर्ब भयो। जस्तो he gave me specific advice, उसले मलाई विशेष सल्लाह दियो हैन, यो चाहिँ एडजेक्टिभको रूपमा भयो। अनि स्पेसिफाई your reason, तिम्रो कारण स्पष्ट खुलाऊ भन्यो भने यो चाहिँ के भयो? भर्ब भयो हैन। जस्ट निष्पक्ष, न्यायपूर्ण, जस्टको मिनिङ चाहिँ यहाँ निष्पक्ष र न्यायपूर्ण हो, अरू पनि हुन्छ। जस्टिफाई भनेको सही प्रमाणित गर्नु, यो चाहिँ भर्ब भयो। अब सेन्टेन्समा हेरौँ, we like a just society, हामीलाई निष्पक्ष समाज मनपर्छ। जस्ट सोसाइटी भनेको निष्पक्ष न्यायपूर्ण समाज भनेको हैन। अब हामीले भर्बमा हेरौँ, जस्टिफाई your decision, तिम्रो निर्णयलाई सही प्रमाणित गर भनेको, डिसिजन भनेको निर्णय, जस्टिफाई भनेको सही प्रमाणित गर्नु, यो चाहिँ भर्बको रूपमा भयो। होरर, होरर भनेको एडजेक्टिभ होइन, यो नाउन हो, जस्तै भय, त्रास, डर भन्ने हो हैन। अनि होरिफाई भनेको चाहिँ भयभीत पार्नु हैन, यो चाहिँ भर्ब भयो। अब सेन्टेन्समा हेरौँ, he screamed भनेको चिच्यायो भनेको हैन, भर्ब टूमा हो यो चाहिँ। He screamed in horror, उसले त्रास अथवा डरमा चिच्यायो। स्क्रिम भनेको चिच्याउनु, यो चाहिँ भर्ब टूमा। होरर भनेको चाहिँ भय, त्रास, यो चाहिँ नाउन भयो। अब होररबाट हामीले होरिफाई भर्ब बनाएको छौँ। होरिफाई भनेको भयभीत पार्नु। The news horrified us हैन, समाचारले हामीलाई भयभीत पार्यो अथवा बनायो। यसरी हामीले नाउनबाट भर्ब बनाएको। यो पनि एडजेक्टिभबाट भर्ब नै हो, तर अलिकति फरक छ। जस्तै मोडर्न आधुनिक एडजेक्टिभ भयो, मोडर्नाइज आधुनिक बनाउनु यो भर्ब भयो। अब हामीले सेन्टेन्समा हेरौँ, this is a modern house, यो एउटा आधुनिक घर हो। यो सेन्टेन्समा मोडर्न चाहिँ एडजेक्टिभ हो। अब हामी भर्बमा जाउँ, we should modernize our thought, हामीले हाम्रो सोचाइ विचारलाई आधुनिक बनाउनु पर्छ। यहाँ मोडर्नाइज चाहिँ के भयो? भर्ब भयो। अब अर्को इक्जाम्पलमा जाउँ, जस्तै फाइनल अन्तिम, फाइनलाइज अन्तिम रूप दिनु हैन। अब एडजेक्टिभमा the final result is out, अन्तिम रिजल्ट निस्कियो हैन, यस्तो अर्थ आयो यसको चाहिँ। यो फाइनल चाहिँ के भयो? एडजेक्टिभ भयो। अब फाइनलाइज भर्बमा I will finalize my decision, म मेरो निर्णयलाई अन्तिम रूप दिनेछु, यो चाहिँ भर्ब भयो फाइनलाइज। अब अर्को इक्जाम्पल, रियल वास्तविक, रियलाइज महसुस गर्नु। This is a real story, यो वास्तविक कथा हो, यहाँ चाहिँ एडजेक्टिभ भयो। I realized my mistake, मैले मेरो गल्ती महसुस गरेँ, यो चाहिँ के भयो? भर्ब भयो। इक्वल समान बराबर, यो चाहिँ एडजेक्टिभ भयो। इक्वलाइज भनेको बराबर बनाउनु अथवा समान बनाउनु। All people are equal, सबै मानिसहरू बराबर हुन्, यो चाहिँ एडजेक्टिभ भयो। लज इक्वलाइज अल सिटिजन, नियमले सबै मानिसलाई बराबर बनाउँछ अथवा समान बनाउँछ, इक्वलाइज भर्ब भयो। जेनेरल सामान्य, जेनेरलाइज सामान्य बनाउनु। It's a general rule, यो सामान्य नियम हो। Don't generalize me because of one mistake, एउटा गल्तीको कारणले सबै कुरामा मलाई समान नबनाउनु, यस्तो अर्थ भयो। नेपालीमा अलिकति नमिलेको जस्तो हुन्छ, तर इङ्ग्लिसको स्ट्रक्चर चाहिँ एकदमै मिलेको छ। लिगल कानुनी रूपमा सही, यो चाहिँ एडजेक्टिभ भयो। लिगलाइज कानुनी रूपमा सही बनाउनु अथवा वैध बनाउनु, यसरी पनि बुझ्न सकिन्छ। अब हामी सेन्टेन्समा हेरौँ, this is a legal procedure, यो कानुनी रूपमा सही प्रक्रिया हो। प्रोसिजर भनेको प्रक्रिया। अब हामीले भर्बमा हेरौँ, the nation shouldn't legalize gambling, राष्ट्रले ग्याम्बलिङ भनेको जुवालाई वैधानिक बनाउनु हुँदैन अथवा कानुनी रूपमा सही बनाउनु हुँदैन भन्ने अर्थ भयो। ग्याम्बलिङ भनेको जुवा भनेको है, यसरी हामीले बुझ्नु पर्यो। नेसनल राष्ट्रिय, नेसनलाइज राष्ट्रियकरण गर्नु।
जस्तै it is a national issue, यो राष्ट्रिय मुद्दा हो। इस्यु भनेको मुद्दा, यो चाहिँ एडजेक्टिभमा भयो। अब भर्बमा the government nationalize the illegal properties, सरकारले इलिगल प्रपर्टिज भनेको अवैधानिक सम्पत्तिलाई राष्ट्रियकरण गर्यो। यो चाहिँ भर्ब टूमा हैन, भर्बमा भयो। यो चाहिँ सोसल सामाजिक, सोसलाइज समाजमा घुलमिल हुनु, यसरी बुझ्नु पर्यो। He is very social, ऊ एकदमै सामाजिक छ भनेको मतलब ऊ चाहिँ एकदमै समाजमा घुलमिल हुने खालको छ भन्ने अर्थ हो यो चाहिँ हैन। सोसल चाहिँ एडजेक्टिभ भयो। We should socialize, हामी समाजमा घुलमिल हुनुपर्छ, यो चाहिँ भर्बमा भयो। सेन्ट्रल केन्द्र मुख्य भनेको सेन्ट्रलाइज केन्द्रीकरण गर्नु, Central adjective, centralize verb. Education is a central issue, शिक्षा चाहिँ केन्द्रीय मुद्दा हो यस्तो अर्थमा। अनि the government centralize the power, सरकारले शक्तिलाई केन्द्रीकरण गर्यो, यो चाहिँ भर्बमा भयो हैन। नर्मल सामान्य, नर्मलाइज सामान्य अवस्थामा हुनु। नर्मल चाहिँ एडजेक्टिभ भयो, नर्मलाइज चाहिँ verb. I eat normal food, म नर्मल खाना खान्छु। The situation has normalize, अवस्था सामान्य भएको छ। यसरी हामीले बुझ्नु पर्यो। प्रेजेन्ट पर्फेक्टमा छ यो सेन्टेन्स चाहिँ। यो लिस्टमा पनि एडजेक्टिभबाट भर्ब नै बनाएको, तर भर्ब बनाउँदा अलिकति मिनिङ फरक हुनसक्छ। रिच धनी, इनरिच धनी बनाउनु, जस्तै पैसामा धनी बनाउनु मात्र होइन, जस्तै ज्ञानको धनी बनाउनु भन्ने अर्थमा पनि इनरिच भर्ब युज गर्न सकिन्छ। लार्ज ठुलो, इनलार्ज ठुलो बनाउनु, लार्ज चाहिँ एडजेक्टिभ, इनलार्ज चाहिँ भर्ब। स्योर पक्का, इन्स्योर सुनिश्चित गर्नु अथवा पक्का गर्नु हैन। सर्कल घेरा, इन्सर्कल घेरा हाल्नु, पावर शक्ति, इम्पावर शक्ति दिनु, डेन्जर खतरा, इन्डेन्जर खतरामा पर्नु, फोर्स शक्ति, इन्फोर्स कार्यान्वयन गर्नु, टाइटल शीर्षक, इन्टाइटल हकदार हुनु। यसरी हामीले भर्बको मिनिङ चाहिँ अलिकति फरक हुनसक्छ। अगाडिको चाहिँ एडजेक्टिभ भयो, पछाडिको चाहिँ भर्ब। अब हामीले सेन्टेन्समा हेरौँ। एडजेक्टिभको अलिकति सजिलो भएर सेन्टेन्सहरू बनाइएको छैन। अब भर्बलाई सेन्टेन्समा हेरौँ है। Books enrich our knowledge, किताबले हाम्रो ज्ञानलाई धनी बनाउँछ। इनलार्ज ठुलो बनाउनु, इनलार्ज your photo, तिम्रो फोटो ठुलो बनाऊ। इन्स्योर सुनिश्चित गर्नु, इन्स्योर सेक्युरिटी सुरक्षा सुनिश्चित गर। इन्सर्कल घेरा हाल्नु, Police encircle the thieves, पुलिसले चोरहरूलाई घेरा हाल्यो। इम्पावर शक्ति दिनु, एजुकेसन इम्पावर्स अस, शिक्षाले हामीलाई शक्ति दिन्छ। इन्डेन्जर खतरामा पार्नु, Cutting trees endanger wildlife, रुख काट्नाले वन्यजन्तुलाई खतरामा पार्छ। इन्फोर्स कार्यान्वयन गर्नु, The police enforce the law, प्रहरीले नियम कार्यान्वयन गर्छ। इन्टाइटल हकदार, यो इन्टाइटल भन्ने भर्ब चाहिँ धेरैजसो प्यासिभ स्ट्रक्चरमा युज हुन्छ, त्यसैले मैले यहाँ पनि प्यासिभ स्ट्रक्चरमा नै युज गरेको छु। Everyone is entitled to free education, सबैजना निःशुल्क शिक्षाको हकदार छन्। यसरी हामीले एडजेक्टिभबाट भर्बहरू पनि बनाउन सिक्नुपर्छ। यो अलिकति एडभान्स ग्रामर भएको भएर एक दुईचोटि दोहोऱ्याएर हेर्नुहोला। Let's end up today's class. I will come again with a new grammar lessons.